मेरै अगाडि म हेर्दै गर्दा झरेको हो र केही पूर्व सावधानीहरू नअपनाएको भए यो घरलाई पनि क्षति हुन सक्थ्यो। त्यो बचाउन हामी सफल भएको छौँ र अहिले त्यसको प्रिभेन्सनको काम भइरहेछ।
करिडोरतिर जुन करिडोर भत्केर घरतिर जान थाल्या हो, बाढी पस्या छैन। करिडोर छ नि बाटो, त्यो भत्केर खोला डाइभर्ट भयो मात्रै हो। त्यसलाई हामीले सही उही पुरानै ठाउँमा खोलालाई फर्कायौँ।
गर्दा रातभरि सुत्न पाएकै छैन अविरल वर्षाले गर्दाखेरि। कहाँ कति ठाउँमा के हुन्छ भन्ने पूर्व तयारीका लागि म 2 बजे उठेको राति।
विशेष चाहिँ नि हाम्रो खाली जमिन खोलाहरू जस्तो चिजहरूलाई चाहिँ हामीले अतिक्रमण गर्नु भएन, सबैभन्दा मेन कुरो चाहिँ। र अब अहिले चाहिँ बिचमा यो बन्दै गरेको संरचनाहरू चाहिँ पक्की पुरा गर्न सकेको अवस्था भएन, हिउँदमा काम गर्दा गर्दै छोडियो। जुन संरचनाहरू चाहिँ कच्चा नै थियो त्यो भएको भएर अहिले बाढीले चाहिँ बढी क्षति गर्ने सम्भावना रह्यो।
नगर प्रहरीको लगभग 50 जना जति टिम परिचालन भएको छ। सुरुमा हामीले स्थानीय स्रोत साधन जे जति उपलब्ध हुन्छ यहाँको भनौँ न हामीले ढुङ्गाहरू प्रयोग गऱ्यौँ, यहीँको उपलब्ध भएको।
दर्शकबिन, यतिखेर हामी कपनमा छौँ र यहाँ देख्न सक्नुहुनेछ गए राति परेको अविरल वर्षाका कारण यो कपनको यो खोलाले यो बाटो यता वरदेखि पर जाने यो आवतजावत गर्ने बाटो नै यहाँ बगाइदिएको छ र आज बिहानैदेखि काठमाडौँ महानगरपालिकाले यो बाटो मर्मत कार्य गरिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ।
सर, आज बिहानैदेखि यहाँहरू कपन खोलामा हुनुहुन्छ होइन, बिहानको स्थिति कस्तो थियो?
हजुर होइन, बिहान तपाईँको यो एउटा घरभित्र बाढी पस्न थालेको थियो। हामी तुरुन्तै फर्स्टमा हाम्रो दमकलको रामबिटीको टोली आयो, त्यसपछि महानगर प्रहरी बलको टिम आएर तुरुन्तै हामीले यो बाढीलाई नियन्त्रणमा लिएर त्यो घर जोखिमलाई बचायौँ हामी क्षति हुनेबाट।
जस्तै यहाँ हामीले देखिरहेका छौँ दुईतिर जाने आवतजावत गर्ने बाटो नै बन्द भएको छ होइन, यसलाई के छ अब यो समाधान गरेर मात्रै जानुहुन्छ कि के छ?
होइन, हामी भर्खरै त्यो बाढीलाई घरभित्र छिर्नबाट रोक्यौँ। अब त्यसपछि यसलाई पुर्दै जान्छौँ अनि बाटो पनि सञ्चालन हुन्छ। अहिले तत्काललाई हामीले त्यो बोरा हालेर बाटो सञ्चालन पनि गर्छौँ। अब
यहाँ सरसर्ती हेर्दाखेरि निकै बाटै बगाइरहेको अवस्था पनि देखिएको छ होइन, यो समस्याको समाधान चाहिँ कहिलेसम्ममा होला जस्तो लाग्छ?
होइन, यो काम भइराखेको छ। तपाईँको बाढी पसिया होइन कि तपाईँको एउटा यो करिडोरतिर जुन करिडोर भत्केर घरतिर जान थाल्या हो, बाढी पसिया छैन। करिडोर छ नि बाटो, त्यो भत्केर खोला डाइभर्ट भयो मात्रै हो। त्यसलाई हामीले सही उही पुरानै ठाउँमा खोलालाई फर्कायौँ। अब क्षति हुने सम्भावना छैन।
यहाँ हेर्दाखेरि धेरै घरहरू जोखिममा देखिन्छ होइन, कति जति चाहिँ जोखिममा छ होला सर यहाँ घरहरू?
होइन, जोखिम भन्नाले अहिले हामीले खोला खोलिसकेपछि कुनै पनि घर जोखिममा छैन। तपाईँले यत्रो बाढी आउँदा पनि कुनै पनि घरमा बाढी पसिया छैन। अहिले तत्काल त हाम्रो यो करिडोरको बाटो भत्केर खोला डाइभर्ट भए मात्रै हो। अरू जोखिम हाम्रो खोला खोलेको ठाउँमा जोखिम छैन अहिले।
यो कति बजीदेखि चाहिँ बाढी पस्न सुरु भएर छ सर?
यो तपाईँको 4:30 5 बजीदेखि बाढी पस्न सुरु भयो। त्यसपछि हाम्रो दमकलको टोली आयो। हाम्रो महानगर प्रहरी बलबाट हामी 40 जना जति टोली आयौँ। महानगर प्रहरी बलको प्रमुख पनि आउनुभएको थियो अघि बिहान। हामी सबै टिम छौँ यहाँ। हाम्रो डिजास्टरको मासाको प्रमुख बिन जोशी पनि आउनुभएको थियो। सबै हाम्रो टिमै यहीँ छ अहिले।
आज कता कता कति कति क्षति गरेको छ, कता कता बाढी पसेको छ, अलिकति जानकारी गराउनु।
हाम्रो धेरै ठाउँमा छ अहिले। हाम्रो पश्चिम क्षेत्र अन्तर्गत हाम्रो कुलेश्वर, तपाईँको बल्खु, हाम्रो टेकु, दोभान हो, त्यो डुबाइराखेको छ। ठाउँ ठाउँमा क्षति भएको छ। देवीनगरमा पनि बाटोमा हिलो पसेर खोला बढेर बाटोको हिलो पन्चाउने काम भइराखेको छ। ठाउँ ठाउँमा क्षति भएको छ। धन्यवाद।
सर, आज बिहानैदेखि यहाँहरू कपनमा हुनुहुन्छ होइन, यहाँको ताजा अवस्थाबारे थोरै जानकारी गराइदिनु।
म मेरो नेतृत्वमा बिहान आज 5:15देखि यहाँ टिम परिचालन भएको छ। नगर प्रहरीको लगभग 50 जना जति टिम परिचालन भएको छ। सुरुमा हामीले स्थानीय स्रोत साधन जे जति उपलब्ध हुन्छ यहाँको भनौँ न हामीले ढुङ्गाहरू प्रयोग गऱ्यौँ, यहीँको उपलब्ध भएको माटो बालुवा प्रयोग गरेर बोराहरू हामीले अफिसबाट लिएर आएको थियौँ। त्यो बोरामा भरेर सुरुमा हामीले प्रिकसन लिँदाखेरि यहाँ स्थानीय रोशन अछामीजीको घर हामी बचाउन सफल भएको छौँ र त्यसपछि हामीले वडा नम्बर 6 को सहयोगमा मेसिन लिएर आएर मेसिनबाट थप काम गरिराखेका छौँ।
जस्तो सर यहाँनिर आवत जावत गर्ने एउटा बाटै लगेको छ होइन, सरहरूको आँखै अगाडि लग्यो अरे भन्ने कुरा सुनिरहेका छौँ, के हो सर?
एकदम एक्ज्याक्ट ठिक भन्नुभयो, किनभने म आउँदै गर्दा यो बाटो म 4-5 पटक दोहोऱ्याइसकेको बाटो हो। मैले आजै पनि मेरै अगाडि म हेर्दै गर्दा झरेको हो र केही पूर्व सावधानीहरू नअपनाएको भए यो घरलाई पनि क्षति हुन सक्थ्यो। त्यो बचाउन हामी सफल भएको छौँ र अहिले त्यसको प्रिभेन्सनको काम भइरहेछ।
यहाँ 50 जनाको टोली बस्नु भएको छ भन्नुभएको छ होइन, जस्तो यहाँनिर हामी देखिरहेका छौँ बोरामा बालुवा लिएर, अब यसलाई त्यहाँ लगाएर बाटो आजै सञ्चालनमा आउँछ अथवा के छ?
यो प्रयास हाम्रो रहन्छ। अरू थप साधन पनि हामीले मगाएका छौँ र यहाँ नगर प्रहरी बलको प्रमुख पनि स्वयं आफै पनि आउनु भएको थियो। म 5:15 बजीदेखि खटिरहेको छु र यहाँ हाम्रो अर्को एसआर पनि हुनुहुन्छ, दिनेशजी पनि हुनुहुन्छ। हामी लागिरहेको छौँ, यो बाटो सुचारू गर्ने प्रयासमा छौँ हामी आजै।
जस्तो हामीले देख्न सकिन्छ यो आपद विपदको बेलामा महानगर प्रहरी बल सबैभन्दा अगाडि हुनुहुन्छ होइन, जस्तो कतिको स्ट्यान्ड बाई बस्नु भएको छ यो बर्खाको समयमा?
अब ठ्याक्कै भन्नुपर्दा, मनकै कुरो भन्नुपर्दा रातभरि सुत्न पाएकै छैन अविरल वर्षाले गर्दाखेरि। कहाँ कति ठाउँमा के हुन्छ भन्ने पूर्व तयारीका लागि म 2 बजे उठेको राति, त्यहाँदेखि कहाँ जाने भनेर यहाँ अफिसमा हाम्रो कन्ट्रोल छ, कन्ट्रोलमा खबर गरेर तपाईँको सुन्दरी घाटमा भयो, प्रसुतिगृह पछाडि भयो, सामाखुसीमा भयो र ज्ञानोदय विद्यालयमा ठाउँ ठाउँमा हाम्रो महानगर प्रहरी परिचालन भएको छन्। र हामी पनि यस्तो अब पानी परेको बेला हामी पूर्व तयारीका साथ बसेको अवस्था हो र हामीले सुरुमै यहाँ रेस्पोन्स गरेका छौँ।
हस्, धन्यवाद
हस्, धन्यवाद।
सर, परिचय दिनु।
म सशस्त्र प्रहरी सहायक निरीक्षक कृष्ण प्रसाद खतिवडा। म अहिले चाहिँ हाम्रो नजिकै यहाँ बारुण यन्त्र कार्यालय रामेटी दमकलमा छौँ, त्यहीँबाट खट्या छौँ हामी।
आज बिहानैदेखि तपाईँहरू यो कपन खोलामा हुनुहुन्छ होइन, यहाँको बिहानको अवस्था कस्तो थियो थोरै भन्नु?
अब बिहान हामी आउँदा चाहिँ नि यति धेरै क्षति गरिसकेको अवस्था थिएन। त्यहाँ बिचमा एउटा मङ्गल थियो जुन ढल बनाउने क्रममा छोडेको ढलबाट त्यहाँबाट मङ्गलबाट पानी गइरहेको थियो। त्यो पानी जाने क्रममा चाहिँ जुन पानी त्यहाँभित्र जाने त्यो ढलबाट पानी पास हुने क्रममा खोलाको पानी त्योबाट जान खोज्यो र पानी घुमेर जाने क्रममा वरिपरिको माटो कटान गर्दै हामीले हेर्दा हेर्दै नै यो धेरै क्षति भएको हो। यहाँ हामीले आउने बित्तिकैदेखि नै माटोबाट बालुवा ढुङ्गा राखेर छेक्न कोसिस चाहिँ गरियो हाम्रो तर्फबाट। हाम्रो म्यानुअल्ली गर्नुपर्ने त्यति बेला स्काई बटर थिएन, तर त्यो सम्भव भएन।
भनेपछि आँखै अगाडि लग्यो है।
हजुर, हाम्रो अगाडि नै हो यो। अहिले जुन यता पछाडिपट्टि हामी आउँदाखेरि थोरै थियो हामी आउँदा पनि, तर सानो थियो। पछि हामी आएपछि त्यतिखेर गाडीहरू बाइकहरू पास भइरहेकै थियो। पछि चाहिँ बिस्तारै बिस्तारै माटो कटान गर्दै गर्दै पछि अलि बढ्दै गयो र पछि हामीले त्यसलाई ढुङ्गा हालेर रोक्न पनि कोसिस गऱ्यौँ, त्यो म्यानुअली सम्भव भएन। पानी पनि बिहान खोला अलिक ठुलै थियो बिहान, अहिले पानीको बहाव पनि घटिसकेको छ, त्यो भएर पनि काम गर्न सजिलो भइरहेको छ अहिले चाहिँ।
यहाँनिर 81 बाढी आउँछ है।
हजुर, यो चाहिँ अब पहिलादेखि नै यो खोला पहिला रोड भएको, यहाँ माथि रोड भएको भन्ने कुरा छ। अब बिस्तारै यो अहिले हाम्रो चारैपट्टि घरहरू बने, अब घरहरूबाट आएको पानी सब चारैपट्टि ढलान भयो, ढलहरू पास हुने ठाउँ छैन, आखिर आउने खोलामा नै हो। त्यो भएपछि अटोमेटिकल्ली यो सानो पानी पर्दा पनि यसले गर्ने क्षति चाहिँ ठुलो नै हुन्छ।
अब यहाँ हेर्दाखेरि आगामी क्षति हुने कतिको सम्भावना देख्नुहुन्छ, कतिको जोखिम छ त यता?
होइन, यो जोखिम त सधैँ नै रहिरहन्छ, किनकि हाम्रो पानी जाने स्पेस सानो भयो। अब हाम्रो अन्त जुन खाली जमिनबाट पानी सोस्ने सम्भावना छैन, कङ्क्रिटले चाहिँ हाम्रो भरिसकेको छ खाली जमिनहरू। अब घरहरूदेखि लिएर सारा ठाउँको कङ्क्रिटको पानीहरू हामीले पाइपको मार्फत ल्याउने खोलामा यहीँ हो। अब यो त दिन प्रतिदिन जोखिम त रहने नै भयो। अब यसलाई वरिपरिबाट बार राम्रो पक्का वाल लगाएर यसलाई बलियो बनाउनु पर्छ। अब हामी त्यो तर्फ अगाडि बढ्नुपर्छ। अब यसलाई पानी पर्ने कुराहरूलाई छेक्न सक्ने सम्भावना छैन। अब मौसम विज्ञान विभागले अझै केही महिनासम्म पानी भारी वर्षा हुने भनेर प्रिडिक्सन पनि गरिरहेको अवस्था हो। त्यो भएको भएर यो जोखिम त रहि नै रहन्छ, यथावतै छ जोखिम चाहिँ।
यो जोखिम न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला यहाँको समस्या समाधान गर्नको लागि?
अब हामीले पर्सनली रूपमा चाहिँ नि अहिले हामीले हेर्दा सरसर्ती हेर्दाखेरि यसलाई सबैभन्दा मेन त हामीले यो घर बनाउँदाखेरि हाम्रा संरचनाहरू नै घर यो के भन्छ चाहिँ यो खोलाको चेपेर बनाउने होइन संरचनाहरूलाई चाहिँ विशेष चाहिँ नि हाम्रो खाली जमिन खोलाहरू जस्तो चिजहरूलाई चाहिँ हामीले अतिक्रमण गर्नु भएन, सबैभन्दा मेन कुरो चाहिँ। र अब अहिले चाहिँ बिचमा यो बन्दै गरेको संरचनाहरू चाहिँ पक्की पुरा गर्न सकेको अवस्था भएन, हिउँदमा काम गर्दा गर्दै छोडियो। जुन संरचनाहरू चाहिँ कच्चा नै थियो त्यो भएको भएर अहिले बाढीले चाहिँ बढी क्षति गर्ने सम्भावना रह्यो। अब यसलाई पक्का बन्दिलो गर्नलाई चाहिँ हामीले दुईपट्टि नै वाल लगाउने, बलियो वाल लगाउने र चाहिँ हामीले खोलाहरूलाई अतिक्रमण नगर्ने, खुल्ला छोड्ने नै हो यसको उपाय। बन्द गरेर त झन् समस्याहरू हुन्छ। विगतको समयहरूमा झन् यो चाहिँ नि बस्ती नै डुबान पर्ने अवस्था थियो, अहिले चाहिँ नि अझ यो डुबान कम परेको भन्ने यहाँबाट स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी गराउनु भयो। अब अहिले जति क्षति भएको छ यो भनेको हाम्रो संरचनाहरू पक्का बनाउन नसक्दा, हामीले टाइममा संरचना बनाउन नसक्दा भएको। अब बिस्तारै यो अब यहाँ स्थानीय तहले पनि बनाइराखेको छ, काठमाडौँ महानगरपालिका र यतापट्टि चाहिँ बुढा नीलकण्ठ नगरपालिकाले संयुक्त रूपमा बनाइराखेको छ। अब उताको साइडमा र यता माथितिर कति बनिसकेको भन्नुभएको छ, यता अलिकति नबनेको साइडमा यसपालि यो पानीले अलिकति क्षति गर्यो।
हस्, धन्यवाद।
हस्, thank you.